टिकटक आइडीको युजर नेम र नाम कसरी चेन्ज गर्ने यहाँनिर देख्न सक्नुहुन्छ। माथिपट्टि मेरो टिकटक आइडीको नाम रहेको छ र तलपट्टि मेरो टिकटक आइडीको युजर नेम रहेको छ। सो आज म तपाईहरुलाई एकदमै सजिलो तरिकाले टिकटक आइडीको युजर नेम र नाम चेन्ज गर्न सिकाउँछु। त्यसैले गर्दा साथीहरु, यदि तपाईहरुले पनि आफ्नो टिकटक आइडीको युजर नेम र नाम चेन्ज गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब साथीहरु भिडियोलाई सुरु गरौँ। सो त्यसको लागि तपाईले के गर्नुहोला, टिकटक आइडीको युजर नेम र नाम चेन्ज गर्नको लागि एडिट प्रोफाइलको अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, नाम देखाइरहेको छ र यहाँनिर युजर नेम देखाइरहेको छ। अब साथीहरु टिकटक आइडीको नाम चेन्ज गर्नको लागि तपाईले के गर्नुहोला, यहाँनिर साथीहरु यसमा तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अब तपाईले के गर्नुहोला साथीहरु, यहाँबाट तपाईहरुले यो नामहरूलाई हटाइदिनुहोला। हटाइसकेपछि अब तपाईहरु यहाँनिर साथीहरु अर्को नाम राख्नुहोला। मैले यो सबै हटाएन, यहाँनिर मैले यो चेन्ज मात्र गरेको छु। सो यदि तपाईले यो सबै नाम चेन्ज गर्न चाहनुहुन्छ भने हटाएर राख्नुहोला। नाम राखिसकेपछि माथिपट्टि सेभको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ you can only change your nick name once every 7 days। यसको मतलब रहेको छ तपाईले आफ्नो टिकटक आइडीको नामलाई एकचोटि चेन्ज गरिदिनु भयो भने तपाईले 7 दिनसम्म चेन्ज गर्न सक्नुहुन्न। 7 दिनपछि तपाईले आफ्नो टिकटक आइडीको युजर नेम चेन्ज गर्न सक्नुहुन्छ। अब साथीहरु तपाईहरुले कन्फर्ममा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ मेरो टिकटक आइडीको नाम चेन्ज भइसकेको छ। अब तपाईले टिकटक आइडीको युजर नेम चेन्ज गर्नको लागि तपाईले के गर्नुहोला, यहाँनिर तपाईहरुले साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। अब तपाईहरुले के गर्नुहोला, यहाँनिर यो नामलाई हटाइदिनुहोला। यहाँबाट हटाइसकेपछि अब साथीहरु तपाईहरुले जुन नाम राख्न चाहनुहुन्छ यहाँनिर तपाईहरुले राख्नुहोला। जति कि साथीहरु यहाँनिर मैले यो नम्बर मात्र चेन्ज गरिरहेको छु। जहिलेसम्म साथीहरु यहाँनिर साइडमा टिक आएन भने तपाईहरुले नम्बर राख्नुहोला। राखिसकेपछि अब तपाईहरुले के गर्नुहोला साथीहरु, यहाँनिर माथिपट्टि सेभको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यहाँनिर लेखेको छ you can change your user name once every 30 day। यसको मतलब रहेको छ तपाईले आफ्नो टिकटक आइडीको युजर नेम एकचोटि चेन्ज गरिदिनु भयो भने 30 दिनसम्म चेन्ज गर्न सक्नुहुन्न, 30 दिनपछि चेन्ज गर्न मिल्छ। अब तपाईहरुले साथीहरु यहाँनिर के गर्नुहोला, सेट युजर नेमको अप्सन देख्नुहुन्छ, तपाईहरुले यसमा क्लिक गरिदिनु भयो भने तपाईको टिकटक आइडीको युजर नेम चेन्ज भइहाल्छ। सो यो तरिकाले साथीहरु तपाईहरुले टिकटकमा आफ्नो युजर नेम र नाम चेन्ज गर्नुहोला।